धन्यवाद डाक्टर बिन्दु शर्मा, सुशान्तजी र श्रवणजी र यस कविताका लेखक, पुस्तकका लेखक पराजीत पोमू, प्रकाशन गृह सबैमा मेरो अभिवादन। कविता पुस्तकको बारेमा सुनिसक्नु भइसक्यो। मैले यसमा धेरै परिलाउनु पर्छ जस्तो लागेन। नेपाली साहित्यमा यो पछिल्लो काल भनेको झन्डै यो 30 वर्षको अवधिमा एउटा नयाँ अभियान चल्यो। विभिन्न नामहरू दियौँ। यो सबै अभियान भनेको आफू के हो भनेर खोजेकै होला। यो आफूलाई खोज्ने अभियानमा नेपाली साहित्यको कविता विधा अत्यन्तै सक्रियता पूर्वक लागेको देखियो हामीले। नेपाल सानो भए पनि विविधताले युक्त देश हो। हामीले विविधतालाई एकाअर्काबाट अलग गर्ने, भिन्न पार्ने कमजोरीका रूपमा होइन, तर विविधतालाई हामीले शक्तिको स्रोतको रूपमा लिनुपर्छ। जसरी बायोडाइभर्सिटीले नेपाललाई बचाइराखेकै छ, त्यस्तै हाम्रो कल्चरल डाइभर्सिटी, भाषिक विविधता र सामाजिक जीवनमा देखा परेको विविधताले हामीलाई भिन्न भिन्न देखाए पनि नेपालीहरूको एउटा समग्रतामा ठुलो शक्तिको स्रोतका रूपमा देखाउँछ। अन्ततः यिनै कुराहरू हुन्। जुन ठाउँमा उभिएका छौँ त्यो ठाउँको वातावरणले नै एउटा रचनाकारलाई रचना गर्न प्रोत्साहन गर्छ र उसले लेखेकोमा उसको सामाजिक, सांस्कृतिक, भाषिक पृष्ठभूमिको प्रभाव त परेकै हुन्छ। किन लेख्नेले म लेख्छु भनेर लेख्छ, तिमीले लेखिस् भनेर लेख्दैन आफूले लेखेको कविता। त्यसो हुनाले लेखेका कविताहरूमा आफ्नो पहिचान अर्थात् अस्तित्वको खोजीमा यस्ता कुराहरू देखा पर्छन्। खालि के हो भने साना समूहले खोजेको कुरा, साना समूहले भनेको कुरा धेरैले पत्याउँदैन, नाथेहरू भनिदिन्छन्। ठुलाले भनेको मात्रै सबैले पत्याउने। यो द्वन्द्व विश्वव्यापी हो। अब बिग न्यारेटिभ र स्मल न्यारेटिभमा झगडा विश्वव्यापी नै छ। हामीले मुन्टुममा यस्तो छ भन्दा सबै नेपालीले पत्याउँदैन, वेदले यसो भनेको छ भन्यो भने अघि पत्याएर अगाडि बढिदिन्छ। त्यसको फाइदा के भएको? सानो एउटा आख्यानमा, सानो एउटा मिथकमा भएको सत्य कुरा छोपिँदै जाने भयो, हराउँदै जाने भयो। यो हराउँदै गएपछि मुलुकको विभिन्न साना अङ्गहरूले आफ्ना पहिचानहरू झन् गुमाउँदै जाने भए। उहिले एकचोटि मलाई पनि कस्तो लाग्यो भने, होइन, यो नेपालभित्र यो नेपाल मात्रै छ कि अर्को नेपाल पनि छ। मैले अर्को नेपालको खोजी गरेँ। सबैले जानेको नेपाल त यही नेपाल हो, तर यो भित्र मान्छेले देख्नु नचाहेको भन्छु म, जानी बुझिकन नचाहेको विविधताका पहिचान युक्त विशेषताहरू, त्यसलाई अर्को नेपाल भनेर हामीले चिन्न सक्यौँ भने हाम्रो सामाजिक, सांस्कृतिक, धार्मिक वा आध्यात्मिक तहमा आउने विरोधाभासहरूमा धेरै कम भएर जान्छ र हाम्रो जीवन, राष्ट्रिय जीवन सहज हुन्छ जस्तो मलाई लाग्छ। यस्तै कुराहरूले हो कविहरूलाई अनेक तहको कल्पना गरेर आफ्नो कुरा, आफ्नो समाज, आफ्नो देशको वा समग्र मानव जातिको भलोको लागि हुन सक्छ कि भनेर आफूले यी कुराहरू ल्याउँछन्। यस कविता सङ्ग्रहका कविले इतर आवाज भनेर एउटा नयाँ आवाजै उहिलेदेखि सुरु गरे। मूलधारको आवाज मात्रै सबैको आवाज होइन, त्यसले ढाकेको छ धेरैको आवाज, नसुनिने पारेको छ। ती आवाजहरूको खोजी हुनु पर्यो नि। त्यसले चाहेको के छ? त्यसको अस्तित्वहीनताले के ठुलो आवाजलाई बलियो बनाउँछ र? ठुलो आवाज भन्न साथ हामी सानो आवाज छ भनेर चाहिँ कम्पेरिजन गर्न सकिहाल्छौँ। सानो आवाजको तुलनामा नै कुनै अर्को आवाज ठुलो हुने हो। सानो आवाज छैन भने एउटा ठुलो प्रश्न उठ्छ। यसै कारण यसपटक कविले मद्वारा मेरो निर्माण भनेर एउटा आत्मविश्वासपूर्वक एउटा नयाँ विचार ल्याए। वास्तवमा हामीले हामी हौँ भन्ने कुरा हामी आफैले बुझ्नुपर्छ। अरूले अर्थ्याएको अर्थलाई डढालोमा बोकेर कति टाढो लाँदाखेरि हामी आफै हुन सक्छौँ र हामीले आफै बोकेको अर्थ पो बोकेर हिँड्दा पनि सजिलो सहज हुन्छ र त्यो स्वाभाविक पनि हुन्छ। हामीलाई अन्तरदेखि बलियो बनाउने तागत पनि त्यसले दिन्छ। यिनै खोजीका रूपमा कविले यो कथा, यो कविता सङ्ग्रह पाठकहरूलाई दिनुभयो। यसका तीन खण्ड रहेछ। एउटा चाहिँ तङसिङको अस्तित्व। अब यो तङसिङ भन्ने शब्द लिम्बू बाहेक अरूलाई अप्ठ्यारो लाग्छ बुझ्नु। अब किन आयो भन्ने कुरा मैले अघि भने, हरेक लेखकले आफ्नो सांस्कृतिक पृष्ठभूमिबाट प्रभावित भएकै हुन्छ। त्यही चिजलाई लिम्बूको मिथकमा तङसिङ भनेको एक प्रकारको सायुज्यता प्राप्ति भन्छ हिन्दू वेदहरू। हाम्रो समग्र पुर्खाहरू र हामी एउटै हौँ भन्ने एउटा भावना, एउटा बोधको कुरा गरिन्छ। सृष्टि किन भयो देखि लिएर मान्छेको सृष्टि र मान्छेको सृष्टि भएपछि नै आएको हो यो विग्रहहरू, विचारमा भिन्नताहरू, समाजमा विग्रहहरू, भिन्नताहरू, त्यो अर्कै हो, म अर्कै हो भन्ने कुराहरू मान्छेको सृष्टि भएपछि नै आएको हो। तर यो चिजलाई हटाउने उपाय पनि छ। तङसिङले त्यो भन्छ, हामी सबैले हाम्रो विगत र आगत र वर्तमानलाई गहिरिएर हेऱ्यौँ, केलायौँ भने हामी जीवनको पक्षमा छौँ भन्ने कुरा बताउँछ। यो तङसिङले अन्तमा गएर सबैको भलो होस्, सबै बाँचुन् भनेर पानीको महत्त्वमाथि ठुलो जोड दिन्छ। त्यतिले मात्रै हुँदैन, पानीले गर्दा जीवनहरू सम्भव छ भनेर एउटा ठुलो पोखरीको वरिपरि फुल लगाउनु, फुलबारी लगाएर सुन्दर बनाउनु भनेर एउटा उत्साहपूर्वक एउटा अनुष्ठान पनि गराउँछ। त्यतिले मात्र कहाँ हुन्छ?
जीव जन्तु नभइकन कसरी यो सृष्टि सम्पन्न र कम्प्लिट हुन्छ त, सार्थक कसरी हुन्छ त? त्यो भन्नलाई जीव जन्तुलाई बचाउने उपाय र पानीको हावापानी वातावरणको लागि ठुलो कुराहरू गरेर जान्छ। यसरी अस्तित्वलाई सम्भव गराइराख्नको लागि गरिने ठुलो अनुष्ठान हो तङ्सिङ। साधारण अर्थमा मान्छेहरूले भन्छ यो ग्रह नागेको भन्छ। ग्रह नाग्नु भनेको के हो? सम्पूर्ण जीवनका विरुद्ध हुने चिजहरूलाई हामीले नागेर जानु, पराजित गरेर जानु, त्यो हो नि ग्रह नाग्नु भनेको। यसरी एउटा पक्षमा, एउटा खण्डमा, यो खण्डमा तङ्सिङको अस्तित्वमा केही कविताहरू छन्, जसमा मलाई लाग्छ 3 खण्ड गरेको रहेछ, 3 जनाले मन्तव्य दिएको रहेछ। मनप्रसाद सुब्बा एकजना प्रख्यात कवि नै हो, समालोचक पनि हुन्। उनले उनको कविताको एउटा सानो नमुना दिएर छोटो व्याख्या गरिदिनु भएको छ। कविलाई लाग्छ अब त हामी 10 गजामा छौँ।
अन्त
10 गजा भनेको यहाँलाई थाहै होला,
प्रोग्राममै छौँ, प्रोग्राममै छु।
नो म्यान्स ल्यान्ड, त्यो देशको पनि होइन, यो देशको पनि होइन,
दुई ए ल म आउँछु ल।
त्यस्तो स्थितिमा छौँ।
अब म 10-15 मिनटमा।
त्यहाँ पनि आधा हाम्रो कद गाडिएको छ। तपाईँले पशुपतिमा देख्नु भएको छ, आधा कद गाडिएको किरातेश्वर। त्यसलाई किन पुरा निकाल्न दिइँदैन त? किन माथि उब्रिन दिइँदैन त? कसको दबाब छ, कसको शोषण छ? कसैको सत्तामाथि च्यालेन्ज हुन्छ भनेर अर्धकदको मान्छेलाई माथि आउन नदिएको हो। कथा छ, त्यो पुरा निक्ल्यो भने ध्वस्त हुन्छ। के ध्वस्त हुन्छ? विश्व त ध्वस्त हुनै हुँदैन। एकल सत्ताधारीको सत्ता ध्वस्त हुन्छ, अरूको होइन। अनि त्यो भएपछि के हुन्छ? सबै हामी मानिस समान हो नि, नेपाली समान हो नि। इतरहरूको यो आवाजको राम्रो व्याख्या गरिदिनु भएको छ। अर्को खण्डमा रहेछ अम्लारी मन। यो लिम्बू शब्द हो, अम्ला, अर्किड, सुनाखरी। हेर्दा हिजोआज बडो एउटा चल्तीको शब्द छ, प्रेमिल। प्रेमिल भनेको के? प्रेमले भरिएको भनेको। गप्पो गर्दाखेरि तर तर चुइन आँटेको जस्तो दानाहरू भएको हो कि। अनि यसले पनि एउटा आशा जगाउँछ। हामीलाई चाहिने हाम्रो समाजमा एउटा प्रेमको वातावरण हो। त्यो परिस्थिति हामीले खडा गर्न सक्यौँ भने हाम्रो समाज स्वस्थ हुन्छ, देश स्वस्थ हुन्छ, झै झगडा हुँदैन, विध्वंस हुँदैन र त्यो प्रेमिल चिजहरू छ। अन्तमा एउटा उहाँको अर्को यो कविताको म भाग मात्रै हेर्दैछु। चोतलुङ, समयको चोतलुङ। अहिले यो समय छ, यसलाई हामी उसको शिखरसम्म पुर्याउन सक्छौँ कि सक्दैनौँ? शिखर सगरमाथाको टुप्पो, त्यहाँ पुर्याउन सक्छौँ कि सक्दैनौँ? त्यहाँ पुगियो भने सफल हुन्छौँ, पुगेन भने असफल। फर्किँदै जाँदा चिप्लिएर मृत्यु पनि हुन्छ, चिसोले कठङ्ग्रिएर मृत्यु पनि हुन्छ, अपाङ्ग पनि भइन्छ। तर शीर्षमा पुग्यो, टुप्पामा पुग्यो भने त्यो हाम्रो लागि ठुलो उपलब्धि हो। चोतलुङ, त्यसैलाई लिम्बूले सिद्धिको अवस्था भन्छ। त्यो ठाउँमा पुगेर बसौँ न, हामी जहिले तहिले जीवित छौँ, मरिरहेका छैनौँ, जीवित छौँ। त्यो अनुभूत गर्नको लागि कविले किताबलाई 3 भागमा बाँड्नु भएको छ र यो तेस्रो खण्डमा टिप्पणी गर्ने कुमारी लामाले बडो राम्रो पनि भन्नुभयो। उहाँको हरेक शब्दमा यो किताबमा मुमधुम शिर पुर्सार भिजेर बसेको छ।
अर्थात् कविले आफ्नो सांस्कृतिक पृष्ठभूमिमा बसेर लिम्बू संस्कृतिको पृष्ठभूमिबाट कविताहरूलाई अगाडि ल्याउनु भएको छ। ल्याउँदाखेरि लिम्बूको लागि होइन, समग्र नेपालीको लागि होस्, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि वा समग्र विश्वको लागि होस् भन्ने एउटा ध्यानले अगाडि आउनुभएको छ भनेर चाहिँ बडो टिप्पणीकारहरूले राम्रो गरिदिनु भएको छ। जसरी आज तीनजनाले यहाँ तपाईँहरूको अगाडि आफ्नो यो कविता सङ्ग्रहको बारेमा आफ्नो विचार राख्नुभयो। यो जानेरै होला नि उहाँहरूले गरेको, प्रकाशकहरूले गरेको, आयोजकहरूले। यहाँभित्र पनि तीनजनाको, स्टेजमा पनि तीनजनाको विचार। अब ढटुवारे विचार त मेरो मात्रै हो, मेरो यो किताबमाथिको विचार भनेको होइन। मलाई त जे लाग्यो त्यो मात्रै बोलेको हो। यसकारण ठुलो कुरा के हो भने हामीलाई एउटा कुरामा अहिले व्यापक चिन्ता छ, यो देश हामी सबैको हो भन्नु पर्यो। धेरैले मेरो होइन, किन मलाई यसको अङ्गै ठानेन भन्न थालेका छ। त्यसो होइन, यो देश मेरो हो भनेर सबले भन्नु पर्यो। त्यो भन्नको लागि ठाउँ पनि दिनु पर्यो। भन भन तेरो तोङसिङ ठिक, यो नेपाली नै हो भनेर अर्कोले भनिदिनु पर्यो। नजानेको कहाँको शब्द हालिस भन्ने होइन। नेपाली भाषाको शब्दहरूको सङ्ख्या बढ्नु भनेको यसरी नेपालीमा बोलिने विविध भाषाको शब्दले नेपाली साहित्य मार्फत प्रवेश पाउनुपर्छ र यसको परिवार बन्नुपर्छ। यो दिशातिर भाषामा जसरी जान्छौँ, जसरी अङ्ग्रेजी भाषामा हरेक साल 15-20 हजार शब्द थपिन्छ भन्छ, त्यो शब्द अङ्ग्रेजीमै निर्मित भएको होइन। संसारका विभिन्न क्षेत्रमा बोलिने शब्दहरू अङ्ग्रेजी भित्र मिसिएर अङ्ग्रेजी नै भइसकेका शब्दहरू लाएर थप्दैछ। नेपालमा नै भर्खरै 8-10 वर्षदेखि प्रयत्न भइराखेकै हो। नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको बृहत शब्दकोशमा विभिन्न भाषाभाषी नेपालमा बोलिने अर्का शब्दहरू जो नेपालीमा चले तिनीहरूलाई समावेश गर्दै लैजाने, नेपाली बनाउँदै लैजाने। यसरी भाषाले गरेको प्रयत्नलाई, साहित्यले गरेको प्रयत्नलाई, कविहरूले गरिदिएको प्रयत्नलाई, राजनीतिले, राजनीतिक व्यक्तित्वहरूले ए यो त सबै नेपाली नै हो भनेर चाहिँ अँगालो मार्ने, स्वीकार गर्ने एउटा दिशातिर जाओस् भन्ने चाहिँ मलाई लाग्छ कविहरूको प्रयत्न। किन मलाई लाग्छ कविहरू त त्यस्तो प्राणी हो गाई जस्तो, जसले कसैको भलो कुभलो चिताउँदैन, भलो मात्रै चिताउने। यस्ता कविहरूकोबाट आएको चिजहरूलाई तपाईँहरूले सम्झिनुभयो भने हामीले एका अर्कालाई चिनेर जानेर एकाअर्को संस्कृति, सभ्यता, समाजलाई अङ्गीकार गर्दै अगाडि बढ्यौँ भने नेपालीत्वको निर्माण गर्नु अनि विश्व बन्धुत्वका हाम्रो योगदान ठुलो पुर्याउनु सक्छौँ जस्तो मलाई लाग्छ। यति भन्दै म यस कविका कवि पराजित पोमुलाई भविष्यमा पनि राम्रो कविताहरू आओस्, जसरी उहाँलाई एकजना उहाँका टिप्पणीकारले यहाँ विप्र भन्नुभएको छ, राम्रो लेख्दै जाऊ, राम्रो यसरी नै लेख्दै जाऊ, म पनि त्यही शुभकामना दिन्छु। र अन्तमा आज आफ्नो विचार प्रकट गरेर कविको कविताहरूलाई तपाईँहरूको सम्म अझ व्यापकता दिनलाई सहयोग गर्ने हाम्रा जो तीनजना वक्ताहरू छन् उहाँहरूलाई पनि म आफ्नो तर्फबाट धन्यवाद दिएर बिदा हुन्छु। नमस्कार।